औला।
त्यस्तो गर्नु हो।
ऊ हात त छोड्नै भएन फेरि त्यहाँबाट।
भाग्यो बाजे।
गयो गयो।
I love you सिर्जना।
एकदमै ठुलो छ झन् यतापट्टिको बुकी।
यस्तो खुल्यो कि कसम, हामी बसेको ठाउँदेखि नै हामी अझै उतातिर जानुपर्छ। सब हिमाल खुल्यो कि यहाँदेखि टक्क लाएर यहाँसम्म सबै। अनि गुड मर्निङ एभ्री वान, फेरि पनि मेरो खुट्टा अलि केही बेतर भयो जस्तो भएको छ। ठिक छ, ठिक हुन्छ होला। यस्तो दामी खुलेको छ नि, आमामा तेरिया बवाल। हामी चाहिँ यहाँ भिडियो सिडियो खिच्दैछौँ, कन्टेन्ट क्रिएटर बी लाइक। बिहान बिहान उठेर यहाँ लिएर छोडिदिने, यहाँ त्यहाँ राति 11 बजे, 11 बजे पुरा क्यामेराहरू ठाडो परेको थियो नि त। त्यहाँनिरबाट घाम निक्लिरहेछ धौलागिरीको ठ्याक्क बिचबाट। त्यो धौलागिरी भइहाल्यो। अन्नपूर्ण, त्यो माछापुच्छ्रेको टुप्पा देखिएको छ, यो गुर्जा भयो। ओके, आज हामी जाने चाहिँ योबाट त्यसको टपमा जान्छौँ हामी। Hello everyone, good morning from Gorpa. अहिले चाहिँ हामी गोर्पामा छौँ। बुकीको फर्स्ट पोइन्ट हो यो चाहिँ। हाम्रो हिजोदेखि यात्रा सुरु भयो है। एउटा चाहिँ यो ढोरपाटन यस्तो दामी खुलेको छ आज चाहिँ। यता हिमालहरू पनि अघिल्लो भिडियोमा देख्नुभयो होला, मैले बिहानै उठेर देखाएको छु। यस्तो मिठो खुलिरहेको छ। अब हामी त्यतातिर जाने हो, परसम्म पुग्छौँ। अनि के के हुन्छ म सबै कुराहरू तपाईँहरूलाई देखाउँछु है। अति रमाइलो हुन्छ, परसम्म पुगिन्छ टक्कै आनन्दले। अनि यस्तो मिठो खुलेको छ नि, फेरि के के हुन्छ त्यो कुराहरू देखाउँछु म तपाईँहरूलाई भोलि। कति कति दिन हाम्रो यात्रा हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन, के के हुन्छ देखाउने भन्ने कुरा हुन्छ। दामी खुलिदिएको छ है, बवाल।
लो।
दामी।
ल्याउन्न। ल आइमै नपाउनु छ, एउटा लोङ छ र पछि तिनजना चारजना पुगेको छ, तिमीले देखाएको छैनौ र।
ए, कहाँ राख्ने त नि ल्याएर?
अहिले चाहिँ नि सरकारले हौ।
गोठमा? गोठमा राख्ने?
ए, कोहीलाई होटल खोल्ने, कोहीलाई पसल खोल्ने, कोहीलाई चाहिने यता राख्ने, कोहीलाई डाँठो आयो सम्हाल्न सकिन्छ कि गाडी एउटा बुद्धि बुद्धिले सम्हालिन्छ।
हो नि।
ए, खुट्टी बुद्धि हुनु पऱ्यो नि आइमे पाल्न लागि त।
अझै बाँच्नुहुन्छ?
ए, त्यो 110 वर्ष यो माथि गिद्ध हुन्न गरौँ, त्यसको छाया परेको मान्छे हो म। 110 वर्ष आयु प्रमाण हुन्छ गिद्धको भनेपछि 110 वर्ष। मलाई त यस्तो बुढो भएन जस्तो यो ठिकराले गर्दैन र मात्र हो, न त म त 15 वर्ष चन्द्रसित डुगुर्नेवाला परेँ मैले त अहिले भर्खर। ल हेर्नु, यहाँ ढोरमा डुगुरेर एउटा दुइटा जित्ला न जित्दैन सहरमा डुगुरे, के के राम्रो।
त्यस्तो डुगुर्ने?
डुगुरेर मलाई चोबाइले सक्दैन। अब बुढो भयो भने त कसरी बुढो हुन्छ त, यो त तै तागत नलागेर बुढो हुन्छ। अनि छ होला नाति नातिना सबै छन् आफ्नो मान्छे है कि। अहिले भर्खर त्यहाँ ऊ बाघसित लड्न पऱ्यो भने त्यो कहाँ गए तिन छोरा, तिनी स्वास्नी जाने, तिनी भाइ कहाँ गए? जनावरसित लड्न पऱ्यो भने आज पर जाने कोही दुश्मन आएर जाने मान्छे घेरो लगाएपछि तिन छोरा कहाँ गए? यसले त चाहिँ मान्छे दुई चार त फार्न पाइयो, मान्छे आफू त मर्ने मर्ने दुई चारलाई पनि मार्न पाइयो। यस कारणले यो राख्ने भन्ने यो मर्दको यो खुकुरी यो साथमा हुनुपर्छ भनेर मैले 12 वर्षबाट अहिले यो 15 वर्ष भयो, यो जपेको छैन, रौँ मोर्छ हेर्नुहोस्। आइमै केटकेटलाई दिन्न, मैले कमाउने हो।
त्यस्तो माया यसको।
हत्तेरी, यो त आफ्नो जोरदार हो हेर्नु, यसले गर्ने काम त बन्दुकले गर्दैन।
उहाँ बोलाउँदा बोलाउँदै त छोरा बुहारी यहाँ मान्छेले मारिसक्छ।
हौ ए छोरा कहाँ छन्, बुहारी कहाँ छन्, छोरी कहाँ छन् थाहा छैन। यहाँ त घेरोमा परिसक्यो मान्छे त, जब घेरोमा परिसक्यो दुश्मनसित कसैको जनावर भयो, कसैसित भयो कि उसले मार्ने भयो कि उसले दुइटा घाइते बनाइन्छ।
जाउँ पुगिन्न। ओ my God, कहाँ जानु?
जाम दिदी अब भात खाएर।
अब
हाम्रो बाजेले हिरो देखिनु भयो नि फेरि।
ल ल
ल हिरो देखाइदिइहाल्छु।
ल अहिले यस्तो गर्नु, यस्तो गर्नु हो।
औला ऊ हात त छोड्नै भएन फेरि त्यहाँबाट।
ल
ओके ल भयो।
ल
देखाइदियो।
अब चाहिँ यहाँ एउटा फिल्म सुट गर्न लागेको दिदी यहाँ बाजेले भन्नुभएको है। हाम्रो मोराङको बाजेको नाम के अरे?
बाजेको इच्छा
भक्तराम बाजे र हाम्रो दिदीको चाहिँ यहाँ भिडियो सुट गर्ने रे, हिरो र हिरोइन।
बाजे यताबाट आउनु।
एकजना यताबाट एकजना यताबाट आउने दौडेर अनि त्यसो हात छोपेर हिँड्ने।
हिँड्ने चाहिँ कता?
कता हिँड्नुहुन्छ? ल
ल दौडिनु बाजे,
ल रेडी बाजे दौडिनु, दौडिनु दिदी पनि।
जानु नि जानु।
ल बाजे, ल ल ल ल भाग। हात भएन,
भएन भएन, हात अर्को हात भयो।
कुन हात समाउनुपर्छ?
बाजे अलि छिटो दौडिनु पऱ्यो के, हिरो त छिटो भएको छ नि त।
कुन हात हो के सर?
ऊ त्यो हात।
यतापट्टिको समाउनुपर्छ मैले।
यतापट्टि भयो।
हो त्यो।
अँ ल
ल ल दौडिनु बाजे,
ल ल दौडिनु।
छिटो छिटो
भाग्यो बाजे।
गयो गयो।
हजुरलाई चाहिँ देखाउनु,
ओहो
सुलङ्ग बनाइन्छ यसलाई त।
हेर्नु।
कस्तो छ भन्नु त?
ओहो,
ओहो
ओहो यसो गरिदिनु न दिदीलाई, बाजे दिदीलाई गरिदिनु न, हातले हातले।
सब्सक्राइबरहरूलाई।
ल ल ल दामी दामी दामी। ल फिल्म सुट पनि भयो। अब बाजे हिरो भक्तराम अदै ढोरपाटन छ।
हिरो ल हिरो।
बाजे दिदी मन पऱ्यो परेन अघि त्यो हिरोमा खेलेको
ओहो मलाई त साह्रै मन पऱ्यो हेर्नु।
हेरिराख्नुहुन्छ?
अँ
उहाँको बुढा छ नि त फेरि।
ल बुढा भए त भएन यहाँ,
जारी टेर्ने, जारी
जाडी चेन त भएन यहाँ
होइन जारी टेर्नु, एउटा गाई भयो नि भयो जारी।
भयो, एउटै गाईले भेट्ला र गाडी।
कतिवटा दिन सक्नुहुन्छ जारी?
अँ
त्यस्तो राम्रो दिदीलाई राख्ने त अनि भन्नु नि, भन्नु हो कि नराख्नु जारी?
छोड्यो भयो। त्यस्तो कुरा
त्यस्तो गर्ने त्यो त अघि हाँसो मजाक हो त।
ए होइन, बिहा गर्नु भएको छैन, राख्नुहुन्छ? बिहा गर्नु भएको छैन के?
छोड्यो छोड्यो कुरा आउँछ।
अनि अघि त राख्छु भन्नुहुन्थ्यो त नि।
ए हाँसोमा भयो त
अनि अब त झन् तपाईँ झन् हिरो हुनुभयो दिदी।
हो हाँसो
यस्तो पाए नराख्ने कसले गाडी।
हो दिदी हिरोइन हुनुभयो फिल्ममा खेल्ने, अब त
मलाई उतै फिल्ममा भर्ना गरे झन्झाटी हो, दुइटैले मिठो मिठो खान पाइयो, पाल्छु।
झन् जारी पाल्न सक्नुहुन्छ दिदीलाई? अनि फेरि उहाँको बुढाले यस्तै खुकुरी लिएर फेरि
ए लुक्ने हो
मसँग नि छ र खुकुरी हो।
कता कता लुक्नुहुन्छ?
यो जङ्गल देख्नु नभए कता लुक्ने हो
I love you भनिदिउँ न दिदीलाई।
हो यार। उहाँका
होइन कि यहाँ मात्रै उता होइन कि उहाँको नाम सिर्जना हो, I love you सिर्जना भनिदिनु।
फिर पर्ला कसै।
पर्दैन, उहाँले त कस्तो राम्रो मान्छे हुनुहुन्छ र I love you सिर्जना भन्नु।
I love you Sirjana.
ल
ल नौराउनु है फेरि। ल भन्नु
मलाई चाहिँ नि सकभर यस्तो काममा लगाउने क्या, फिल्म खेल्नेमा।
फिल्म खेल्नेमा
हेर्नु तलब अथवा धेरै होला थोरै होला त्यो कुरो छुट्टै छ।
हजुर बाजेले भन्नुहुन्छ कि तपाईँ यस्तो काम गर्नुहुनेछ फिल्म खेल्ने रे कि
मलाई चाहिँ योमा भर्ना गर्न सक्नुहुन्छ।
हिरोमा खेल्नुहुन्छ कि गुन्डामा?
म हिरोमा खेल्छु नि, गीत गाउने मान्छे, डोरी गीत गाउने मान्छे।
मभन्दा ठुलो उता सिर्जना दिदी हुनुहुन्छ नि अघि दिदी, उहाँलाई एकचोटि कुरा गर्नु त, उहाँले भनेको मान्नुहुन्छ?
अँ अँ हो
हो उहाँलाई एकचोटि बिस्तारै बसेर सुन्नु न भन्नु, अनि तपाईँले यस्तो काम गर्नुहुनेछ, मलाई पनि फिल्ममा खेलाइदिनु भनेर भन्नु हुन्छ। आउनु ल, आउनु ल, अहिले हामी गइहाल्छौँ। उहीँ बसेर बसेर कुरा गर्नु, उहीँ माडलको छेउमा बसेर। ल
गम्बुट निकाल्नु मार्छन्।
ल ल, मलाई पनि तपाईँ जस्तै यस्तै हिँड्ने डुल्ने हिरो बनाउने तपाईँको छेले जस्तो अथवा चाहिँ तपाईँ यो काम गर्नुहुन्छ भने मलाई पनि तपाईँको जग्गामा यस्तै काम गरेर आएपछि त अनुरोध हुन्थ्यो नि, बडा किसिम हुन्थ्यो,
हो नि। ल है हेरौँ ल साथीहरू,
एउटा धर्मै हुन्थ्यो।
मन छ हिरो बन्ने,
मन छ, बल्छ,
हिरो कि गुन्डा भन्नु?
गुन्डा हुन्छ तपाईँ त गुन्डा।
गुन्डा भने नि हुन्छ, हिरो पनि नि हुन्छ, फिल्म खेलाउनु पऱ्यो।
फिल्म खेलाउनु पर्यो।
ढोरपाटनमा भइरहेछ त फिल्म, त्यहाँ जानु पर्यो अब।
तपाईँ लगे जता पनि जान्छु नि।
हो र?
जता पनि जान्छु, काठमाडौँ लगे जान्छु, पोखरा लगे जान्छु, म जता पनि यिनी आफै डिङ्गा छोड्छु एकदमै। ल यिनी जोठै छोडिदिन्छु।
मार्लान् डिङ्गाले।
छोडिन, छोड्नु चाहिए, लिन आउँछन् नआइ आउन्नन्।
जाने?
जाने, तपाईँसित जाने सक्छु, तपाईँभन्दा अझै टक्राइन्छु।
हिँड्न सक्नुहुन्छ?
अझ एउटा आइमै कभर गर्ला भन्ने मन छ मलाई।
कभर? के हो कभर भने?
ल्याउन पर्यो। अझ एउटा ल्याउने जस्तो हिसाब गर्छु क्या मैले। कस्तो पाल्न सक्छु हेर्नुहोस्, किन नसक्ने? फुर्ती र बुद्धि त मेरो धेरै छ नि हेर्नुहोस्।
मैले अघि भने होइन तपाईँलाई, फेरि बन्दुक लिएर आउनुभयो भने कता जानुहुन्छ तपाईँ? बन्दुक
पस्ने इन्डियातिर गाडी कस्तो कुरा गर्नुहुन्छ?
इन्डिया भाग्ने? ए
कसले के गर्नु? ल त्यसो भए
मार्लान् बुढीले घरमा फेरि।
घरको बुढी घरै बस्छ, उहाँ जाने अब।
आँखा झिम्काएर बुढो।
घरको बुढी त घरै बस्छन् के त। अन्त तपाईँहरू जस्ता यस्ता चाहिने मान्छे अब फिल्ममा खेल्ने मान्छेलाई मलाई पनि खेलाउने चाहिने, अब चाहिने कता जाने हो के गर्ने हो, त्यो एक महिना दुई महिनामा तालिम मैले पनि सिक्छु तिम्रो जस्तो हो। र म पनि हिरो खेलाउन जानिदिन्छु, सिकाउनु पऱ्यो क्या मलाई पहिला नम्बर। र सिकाउनु पऱ्यो।
सिकाउनु पर्यो।
अन्त तपाईँले
पैसो कति छ फिल्म खेल्ने? पैसो चाहिन्छ नि त फिल्म खेल्न।
पैसो त कहाँबाट
अघि के हो, गाई डिङ्गा बेचिदिन्छु भन्नु न।
कति पैसो लाग्छ नि, पैसो टन्नै लाग्छ।
त्यति लाग्छ, टन्नै लाग्छ त्यहाँ भर्ना हुन,
भर्ना हुन, ट्रेनिङ लिन
पहिला आफ्नो पैसा खर्च गर्नु त्यहाँबाट बल्ल
गर्नु पर्यो, बल्ल आउने भयो पछि भाइरल के अरे सबैले मन पराएपछि आउने भयो, पास भयो भने, फेल भयो भने त फेरि गयो, लगानी डुब्यो चुर्लुम्मै।
बल्ल फिल्म पास भयो भने, सुरुमै गयो, गाह्रो छ,
गाह्रो छ फिल्म खेल्न, लगानी चाहियो अहिले, धन चाहियो, मन भएर भएन।
धन चाहियो वर्ष, धन चाहियो, त्योभन्दा त एउटा केटी टिपेर इन्डियातिर गयो, त्यो
त्यही आनन्द
भयो।
नखेल्ने अब फिल्म बन्द।
बन्द ल।
ल
आज खाना बिहानको भर्खरसम्म अब लास्टै भोक लागेको।
म मोबाइल लिएर आउँछु है। बोलाउ त।
ए नेपालको पहिलो नम्बरको केटी देख्छु।
पहिलो नम्बर केटी देख्नुभयो?
पहिलो नम्बर यो नेपाल एरियामा होइन पनि यस्तो छैन।
हो
को जस्तो भन्नुभयो?
यस्तो यस्तो गर्छ हार्ट एट्याक आयो।
मुटु ढुकढुक आयो मुटु।
मुटु ढुकढुक गऱ्यो मेरो त चाहिँ हार्ट फेल होला जस्तो भयो। म त लागेँ यहाँ जङ्गल होइन, यहाँ छेउमा बस्न पनि भएन कि म त। देखेँ जाने मान्छे अब चाहिँ हार्ट फेल होला जस्तो छ।
उता आफ्नो अनुभव।
ओहो आमा आमा बाबु म त यहाँ सुटिङमा छु बा। हौ बिहानै तपाईँहरू उठ्दै उठेन, म जाने अब तरुनीको साथमा पछि पछि फङ्गाने। तिमी केटीहरूसित उ भएको निकाल न,
के खाएको?
केटीहरूसित खिचेको छु नि।
हामी 12:30 भयो, यहाँ घरपाबाट निक्लिरहेछौँ। टिकाढारा हुँदै हामीहरू अर्को डेस्टिनेसनमा। कुहिरो लागिरहेको छ, अघि एकछिन पानी परेर रोकेको, नत्र अघि नै गइन्थ्यो हामीहरू खानासाना खाएर। अब चाहिँ त्यही यात्रा सुरु भयो। यस्तो कुहिरो लागिरहेछ आमा, सेट। अर्को कुरा, पोखराबाट तल साथीहरू आउँदैछ अरे, भेट्नु पाइएन। मैले चिनेको साथीहरू तिमी हिजो अगाडि हिँडेको, हामी भेट भइन्न होला भनेको, ढोरपाटन भेट्नु मन थियो भन्दै थियो।
कसरी थाहा पायो?
सब भट्काइदिनु दिदी। यस
टिकाधाराबाट हामी कति आधी घन्टा अगाडि आयो होला। अनि यहाँको चाहिँ छुट्टै छ ल्यान्डस्केप नै छुट्टै नै छ, एकदमै ठुलो छ झन् यतापट्टिको बुकी।
रियल बुकी।
अनि उतापट्टि चाहिँ, उतापट्टिबाट यतापट्टि के होला र जस्तो लाग्छ।
यहाँ पनि सेम लाइफस्टाइल गोठालो, त्यसपछि भेडाहरू, के भन्छ यो घोडाहरू अनि गोरुहरू एकदमै धेरै देख्छौँ हामी। टिकाधाराको फरक छ, तल गर्पाको फरक छ, यहाँको फरक छ, सबै ठाउँको एउटै बुकीमा पनि फरक फरक विशेषताहरू छ।
त्यही हो, अब
फुलहरू अलिक धेरै यता छ,
धेरै यता छ। अरू चाहिँ दिदीको भिडियोमा आयो भने चाहिँ हेर्नुहुन्छ राम्रो तरिकाले तलदेखि माथिसम्म।
केही त खिचेको छैन, पानी परेर अल्छी लाएर
आजको भोलि ए पानी पऱ्यो नि, कति पानी पऱ्यो अघि बिचमा भर्छ हल्का रोकेर जाउँ होइन, तल गोठमा बसौँ होला, जाउँ।
अहिले भर्खर त रोकिरहेको छ नि।
कति टाढा हो
अब यहाँबाट आधा घन्टामा गोठमा पुग्छ होइन, त्यो रेस्ट गर्ने त्यहाँ आगो सागो ताउनु लाग्छ नि, त्यसपछि जाउँला।
बस्ने ठाउँमै?
बस्ने ठाउँ देखिन्छ, त्यहीँबाट देखिन्छ होला एकछिनमा।
त्यसपछि कति?
त्यसपछि 1 घन्टा
आम्मो हो र।
बिस्तारै हिँड्यो भने 1 घन्टा पनि लाग्दैन होला, 45 मिनट जति पनि पुगिन्छ होला। वाउ,
यो बाटो नै होइन क्या हेर भेना, कुन बाटो ल्यायो यार यस्तो यार।
बुकीमा यस्तै हो कि बाटो?
अनि यो भोलि यो उकालो चढ्ने हो। ए भगवान्,
अनि मैले के थाहा बाटो कहाँ हरायो, बाटो यहीँ हामी सँगै थियो भर्खरसम्म,
म अब टेन्ट हाउसमै बस्थेँ बरु यार।
वहीँ बस्थ्यो।
अँ योभन्दा त
यस्तो डेडली हावा चल्ने ठाउँ हो यो। अनि अति नै बाटो बिर्सिन्छ, माथि एक ठाउँ बिर्सेर फेरि आयो, कुहिरो लाग्यो भने बाटै बिर्सिन्छ क्या।
हेऱ्यो बाटो नै बाटो जस्तो छ यार, कहाँ हो कहाँ हो। आधी घन्टा साथीहरू यता देखाउ, आधी घन्टा भन्थे भेनाले चिया स्पोर्ट चिया खाने ठाउँ नास्ता खाने ठाउँ यसो आगो टाउकोमा अहिलेसम्म आएको छैन। हावाले हानेर टाउको दुखाइसक्यो, लेक लाग्न लागिसक्यो यहाँ मान्छेलाई, ओह्रालै झरिआएको छ, म कहाँ हो थाहै छैन।
म यहाँ बिर्सेँ कि साला यार।
यो ड्यालो हो कि होइन भेना?
कुमार केटोले यहाँ आगो बालेर हामीलाई सहयोग गर्दै हुनुहुन्छ। अब बल्छै बल्दैन,
बोल्न पर्ने हो कि
गाह्रो छ नि एक्सप्लोर गर्न।
ड्यालो हो क्या कि अघि यहाँ ड्यालो राख्नु भएको मान्छेले
मसँग एउटा आइडिया छ, प्लास्टिकहरू हुनुपर्छ अनि बल्छ।
होइन, यहाँ ड्यालो भयो।
तिम्रो रेनकोट हालौँ न।
ओए के बोले बोल्नु जानिएन र।
Thank you दिदी।
कतिवटा छ कप
चिया खाएर
एउटा यसमै खाने हो नि।
यस्तो हिँड्नुपर्छ या, योभन्दा पल्लो खोला झन् गाह्रो छ। अगाडि अगाडि आएको बाटो हेर्दै दिदी पछाडि हुनुहुन्छ, सक्नुहुन्छ होला मेबी, किन नसक्ने होइन। साहसी दिदी। बाटो भेटिए पो हुन्छ त नि यार, भन्दा नि यो बाटो यस्तै हुन्छ क्या यहाँको सानो सानो यस्तो छ यार। यो खोला पनि क्रस गर्नुपर्छ। अब कम त खाइछ त। सेट, हामी पुग्नुपर्ने चाहिँ त्यहाँनिर आज।
एकदम होस पुऱ्याएर हिँड्नु है, खस समाउ,
जाउँ है साथी, म त
कसरी हो त फेरि यहाँ?
ओइ बिस्तारै बिस्तारै, बाटै छैन, बाटो त हुँदै होइन त्यो।
बाटै छैन।
अनि
हामी बस मान्छे होला यहाँबाट यसरी हिँडेको। म त तलै जान्छु। यस्तो छ त अनि।
साथी रहेछ दुःख
दिदीको फेरि गीत निक्लिहाल्ने, मोटिभेट गर्ने।
पल सवार हुन्छ, सुख केवल पाउन रहेछ।
कहाँ हो म्याचिसका डब्बा? ओइ भेना
अँ
सामान्य हो मेरो लागि त, सामान्य। केटाहरू डराइरहेछ अहिले, भगवान् कसम।
साँच्ची हो दिदी, तपाईँ धेरै हिँडेको भएर यो यस्तो बाटोहरू।
सुन्दा जानुपर्छ कि सुन्दा,
हजुर,
बिस्तारै आऊ, पख ढुङ्गा खस्ला।
तपाईँ धेरै हिँडेको भएर। हामी बिस्तारै बिस्तारै हुन्छ नि दिदी।
ओइ भित्तामा अड्क्यो, भित्तामा।
दिदी त फास्ट फास्ट हिँडिदिनुहुन्छ यस्तोमा पनि। यस्तो कसरी खुट्टा हरिन्छ रे?
सुन्दा होइन क्या, आफूले अगाडि ढालेर राख्ने
बिचरा दाजुलाई नि एडभेन्चर भयो आज, पानी परेर यहीँ फेरि।
हो। बिस्तारै, धेरै नलाउने, बल नलाउने ढुङ्गामा आफूले टेकेकोमा। ओइ ओइ
झन्डै यार,
भन्दैछु बल नलगा आफूले टेकेको ढुङ्गामा भनेर।
तलैबाट जानुहुन्थ्यो यार।
धन्नै लागेको थियो, लाग्यो कि?
लागेन लागेन, झन्डै नि
ए भगवान्, यो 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 यहाँको भिडियो नआएको मलाई बाक्लो
झन्डै गयो नि दाजु।
धन्नै उसलाई लागेको थियो नि। यस्तो हो के, सुन, टेकेको ठाउँमा चाहिँ जहिले पनि टेकेको छ कि छैन भनेर टेक्नुपर्छ क्या।
सुस्त सुस्त छोडिदिनु मोबाइल छोडिदिनु के।
हजुर,
खुट्टाले चाहिँ दबावै दिने होइन, तल जस्ट अड्याउने मात्रै।
त बेसरी टेकेर अनि बिस्तारै हलुको तरिकाले टेक्ने हो क्या।
अब आउन थाल्यो।
हलुकै तरिकाले टेकेर त हुने।
दिदीलाई नि हातै नछोपेर हिँडिदिनुहुन्छ अरे फेरि।
म त अब यस्तै हो भाइ, के हो प्रो ट्रेनिङ दिनु पर्ला जस्तो।
प्रो त्यस्तै लाग्यो दिदी। एक स्टेप म अगाडि जान्छु।
धन्न उसलाई लागेको थियो यार।
सिधै आएको थियो नि। ला म झरेँ ल। ब्याग लिन आऊँ म
गइहाल्छ कि बिस्तारै जाऊ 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 जाऊ, पर्दैन
दाजु। यस्तो अप्ठ्यारो बाटो यार। ल यता फेरि यो उकालो, उकालो त गइन्छ।
फर्किँदा कसरी यहाँबाट होइन।
फर्किँदा यताबाट यो बाटो हुँदैन दिदीको, तल्लो बाटो गयो भने त। वाह फाइनल्ली यार हामी चाहिँ फाइनल्ली धुको आइयो है। हामी पुग्ने ठाउँ चाहिँ अझै माथि नै छ। आज चाहिँ हामी यहाँ बस्छौँ अनि टक्क आएर बसिरहेको छौँ।
बिग्रिन्छ यस्तो भयो भने
जाडो छ यतातिर, कुकुरहरू मजाले भुकिरहेको छ। हाम्रो दिदी चाहिँ यहाँ रेस्ट गर्नुभएको छ। दिदीलाई कस्तो लाग्यो यहाँसम्म आइपुग्दासम्म? दिदीलाई मलाई गाह्रो लाग्यो दिदीलाई देख्दा भनेपछि उहाँ त हिँडिराख्नु भएको छ हुन चाहिँ, तर मैले कस्तो अप्ठ्यारो बाटोमा लिएर आउला नि यस्तोमा भने अघि भिरमा के दिदी?
त्यस्तो त होइन, तिमीलाई त्यस्तो लागे मात्रै हो।
हो
अह त्यस्तो के अप्ठ्यारो थियो, केही त अप्ठ्यारो थिएन, तर रमाइलो भयो।
हजुर
धेरै टाढा पनि होइन, त्यो अलिकति बाटोहरू अब रुट क्लियर छैन नि त,
यो यात्रा चाहिँ रुट क्लियर
छैन त्यो
गोठालाहरू हिँड्ने बाटो, उहाँहरू कहाँबाट हिँड्नुहुन्छ कहाँबाट होइन।
थाहै भएन।
अब टिकाधारसम्म त क्लियर छ अहिले धेरैजना आउने भएर, यता चाहिँ अलिकति क्लियर नभएर हो। तर यहाँ पनि एकदमै छुट्टै एक्सपिरियन्स छ। अब त्यो पर कम्पेयरै गर्नु मिल्दैन कि यार, गोठको त छुट्टै छ।
हजुर
आम्मा आम्मा।
हामी बुकीको लास्ट लास्ट पोइन्टतिर आएको छौँ।
ए यो लास्ट बुकी पनि हो, त्यस्तै लाग्यो मलाई।
हजुर
लास्ट गोठ छैन है, यो अन्तिम भनेपछि हामी ढोरपाटनको अन्तिम भैँसी गोठमा छौँ अहिले।
यहाँदेखि उता भैँसी गोठ छैन, जाँदैन। हजुर अन्तिम, हजुर अन्तिम भैँसी गोठमा
यो पनि गर्वै गर्नुपर्ने कुरा हो खास।
गर्व गर्नुपर्ने कुरा।
अब हेर न सहरमा होइन टक्क प्रेसमा सिटी लाग्छ, अझ भएन भने राइस कुकर बिजुलीबाट अब यहाँ पाङ्ग्रीमा भात पक्दैछ।
हजुर हजुर यहाँ पाङ्रीमा भात पाक्दैछ। हामी ताउलो भन्छ दिदी।
ताउलो भन्छ।
ताउलो, ताउलो पाङ्ग्री।
हजुर
यस्तोमा त हामी दिदी माछा मार्न जान्थ्यौँ कि, सानो भातको डल्ला लिएर जाने, हालिदिने, अनि ढुङ्गाले च्यापिदिने, माथिबाट चाहिँ
डल्ला लिएर यहाँभित्र हालिदिने, पानीमा राखिदिने, माछा पर्ने।
ए ठिक ठिक।
माथिबाट चाहिँ एउटा च्यापमा ढुङ्गा चाहिँ यस्तो मजाले राखिदिएपछि चाहिँ माछा पर्थ्यो कि।
अमिलोको चटनी खाने भए ल माग्नु है बहिनी।
हामी चाहिँ अब सुत्न लाग्यो गोठमा, भर्खर खानासाना खाएर। अनि यतातिर आएकोतिर काकाले सुताएको। हाम्रो दिदी उता छेउतिर हुनुहुन्छ।
Hello hello hello.
दिदीलाई टेन्सन के छ, एउटा पाराले चाट्दैन नि।
पारल चाट्दैन।
दाजु यहाँ हुनुहुन्छ। अब मस्त दिदी 5 स्टार होटल। अनि दिदी
मलाई प्रब्लम त्यो छ।
5 स्टार 10 स्टार हो यो, 10 स्टार।
धुवा भइरहेछ, 10 स्टार बन्द हुन्छ दिदी।
बन्द गर यार। इट्टा भट्टामा सुता,
के रे दिदी फेरि भन्नु त?
इट्टा भट्टा इट्टा पोल्या जस्तो होला नि।
धुवा बन्द हुन्छ एकछिन।
म त ठिक रहेछ यार।
यो कुन चाहिँ धुवा नि
लगाइदेऊ ल।